हाम्रो यो राष्ट्रिय महाधिवेशन यसपालि विशेष महाधिवेशन हुँदैछ। किन विशेष हुँदैछ भन्नुहुन्छ भने लामो समयपछि हामीले हामीलाई गभर्न गर्ने शिक्षा ऐन पाउँदैछौँ। त्यो शिक्षा ऐन कक्षा कोठामा बस्दै गरेको बालबालिकाको मैत्री, त्यो कक्षा कोठामा पठन पाठन गराउनु हुने आदरणीय शिक्षक शिक्षिकाहरू मैत्री, विद्यालयमा काम गर्ने कर्मचारीहरू मैत्री, अभिभावक मैत्री र समग्र देश, किनभने देशको मुख्य विकासको आधार भनेको शिक्षा हो। त्यो शिक्षालाई गाइड गर्ने ऐन हामीले पाउँदैछौँ। त्यो ऐन पाउने बेलामा हाम्रा यी महाधिवेशनहरूले एउटा दिशानिर्देश दियो भने कस्तो किसिमको शिक्षा ऐन हामीलाई चाहिँदैछ भन्ने कुराको दिशानिर्देश दियो भने राज्यले पनि त्यसलाई सुन्ने बेला छ। संयोगले हामी जस्तै शैक्षिक संस्था प्याप्सनको पनि राष्ट्रिय हामी नेतृत्वको हिसाबले फरक फरक ठाउँमा छौँ, तर विचार र एजेन्डा सधैँ सहकार्यमा छ। त्यसैले यो सहकार्यको इतिहासमा यसपालि हामीले थप मजबुत सहकार्य गर्नुपर्नेछ। शिक्षा ऐन आउँदाखेरि एकदमै प्रगतिशील शिक्षा ऐन, जसले समग्र शिक्षालाई विकास गर्न सक्ने, समग्र शिक्षालाई नेतृत्व दिन सक्ने किसिमको शिक्षा ऐन हामीले आवश्यकता ठानेका छौँ। त्यसैले यो महाधिवेशन हामीले विशेष महाधिवेशन हो भनेका छौँ। हामीले शिक्षा क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू छन्। हामीले विगतका महाधिवेशनहरूमा अलि बढी नेतृत्वमुखी भएर काम गर्यौँ। यसपालि हामीले नेतृत्वमुखी भन्दा पनि नीतिमुखी महाधिवेशन बनाउनुपर्छ भनेर चारवटा राष्ट्रिय एजेन्डाहरूमा हामीले बन्द सत्रमा छलफल गर्ने तयारी गरेका छौँ। हामीले आधारभूत शिक्षामा भूगोल, इतिहास, नैतिक शिक्षा र पूर्वीय दर्शनलाई जोड्नुपर्छ भनेर करिकुलम बोर्डसँग माग मात्रै होइन, यसलाई सच्याउनका लागि आन्दोलनको सुरुवात गर्नेछौँ भनेर यसपालि घोषणा गरेका छौँ। हाम्रो पहिलो एजेन्डा त्यसमा छलफल हुनेछ। दोस्रो, शिक्षा क्षेत्र निजी लगानी मात्रै हो। हामी यो देशका नागरिक हौँ। यो देशका नागरिकका हिसाबले हामीमाथि लाग्ने गरेका केही अवाञ्छित लाञ्छनाहरूलाई हामीले यसपालि हटाउनु पर्नेछ। विशेष गरी धेरै राजनैतिक पार्टीहरूका भातृ सङ्गठन र त्यसका केही नेतृत्वहरूले निजी र सामुदायिक शिक्षा भनेर खाडल जुन सुरु गर्दै हुनुहुन्छ, हामीले त्यसको विरोध गर्नुपर्नेछ। हाम्रो लगानी मात्रै निजी हो भन्ने कुरा हामीले बुझाउनुपर्छ। हामी यही देशका नागरिक हौँ, यही देशमा ट्याक्स तिर्छौँ। त्यसैले एउटा राज्यको घुमाउरो बाटोबाट आएको हामीले ट्याक्स तिरेर चलाएको सामुदायिक शिक्षा, सार्वजनिक शिक्षा, जसले देशको 65% भन्दा बढी शिक्षालाई ओगटेको छ, र दोस्रो पक्ष निजी लगानीमा भएको सञ्चालन भएको शिक्षा, नेपालकै नागरिकहरूले आफ्नै मेहनत, आफ्नै बल र आफ्नै पसिनामा लगानी गरेर सुरु गरेको निजी शिक्षा। त्यसैले यो शिक्षा फरक शिक्षा होइन, निजी शिक्षा निजी व्यक्तिहरूको लगानीमा भएको र सार्वजनिक शिक्षा यिनै व्यक्तिहरूको ट्याक्सबाट घुमाउरो पारामा आएको शिक्षा हो। त्यसैले यो दुईटा बिचमा खाडल छैन भन्ने कुराको पनि स्थापित गर्नुपर्ने यो यसपालिको राष्ट्रिय महाधिवेशनको अर्को एजेन्डा हो। त्यसै गरी शिक्षामा विकेन्द्रीकरण, 753 पालिका सबैले आफैले आफैलाई राजा घोषणा गर्दाखेरि शिक्षकप्रतिको सम्मान, शिक्षाप्रतिको सम्मान घटेर गएको छ। मान्छे अहिले पढ्न, विद्यार्थीहरू अहिले पढ्न तयार छैनन्, शिक्षकहरू सुरक्षित रूपमा क्लासरुममा पढाउन तयार छैनन्। मैले वडा अध्यक्षलाई खुसी पारिनँ भने, मैले पालिकाको प्रमुखलाई खुसी पारिनँ भने मेरो जागिर कुनै पनि बेला सरुवा हुन सक्छ भन्ने त्रासमा ऊ क्लासरुममा गइरहेको छ। एउटा त्रासमा भएको शिक्षकले कक्षा कोठामा गएर सही किसिमको वातावरणमा बच्चाहरूलाई अध्यापन गराउन सक्छ कि सक्दैन, यो विषयमा पनि यो महाधिवेशनमा हामीले घनीभूत रूपमा छलफल गर्नेछौँ। त्यसै गरी हामीलाई हाम्रो घर प्यारो लाग्छ, आफ्नो घर सबैले माया गर्छौँ। हाम्रो जति पनि जिल्लामा सङ्गठन छ, देशभरि नेसनल प्याप्सन समृद्ध छ, तर केन्द्रको हिसाबले जति जिल्लाहरू समृद्ध छन् त्यति समृद्ध नभएको कारणले यसपालि हामीले अस्ति पत्रकार सम्मेलनमा पनि घोषणा गरेका छौँ र आज पनि यहाँहरूकै सहकार्यमा फेरि पनि घोषणा गर्दछौँ। 3 वर्षभित्र यहाँहरूको नेसनल प्याप्सन केन्द्रीय समितिलाई अर्को महाधिवेशन हुँदै गर्दाखेरि केन्द्रीय कार्यालय उद्घाटन भइसकेको माहौलमा हामीले 9औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ भन्ने कुराको विषयमा पनि हामी बन्द सत्रमा छलफल गर्दैछौँ। त्यसै गरी हामीले सङ्गठनका आर्थिक गतिविधिहरू समेटेर तयार गरेको आर्थिक प्रतिवेदनलाई पनि हामी बन्द सत्रमा पारित गर्नेछौँ। सङ्गठनका साङ्गठनिक प्रतिवेदनहरूलाई पनि हामीले बन्द सत्रमा पारित गर्नेछौँ। यी धेरै कामहरू छन्, त्यसैले यो राष्ट्रिय महाधिवेशन पनि हो। यसले भोलि फेरि अर्को 3 वर्षको कार्यकालका लागि नयाँ नेतृत्व पनि चयन गर्नेछ। त्यसैले म आदरणीय देशभरिबाट यहाँ उपस्थित हुनुभएका प्रिन्सिपल साथीहरू, अध्यक्षज्यूहरू, सञ्चालक मित्रहरू सबैलाई धैर्यतापूर्वक नहडबडाइकन, हतार नगरिकन सबै जिल्लाको, सबै पालिकाको, सबै प्रदेशको र समग्र केन्द्रको र समग्र शिक्षा क्षेत्रमा हामीले खेल्नुपर्ने भूमिका, हामीले केही खेल्न नसकेका केही कमी कमजोरीहरू छन् भने त्यसका सुधार लगायतका विषयहरूमा हामी यो 48 घन्टा घनीभूत रूपमा छलफल गर्नेछौँ र त्यो छलफललाई हामीले एउटा 3 वर्षे घोषणापत्रको रूपमा जारी गर्नेछौँ। त्यसमा पनि यहाँहरूको सक्रियतापूर्ण पूर्वक सहभागिता हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी आज राष्ट्रको एउटा महान चाडमध्येको ग्याल्बो लोसारको अवसरमा छौँ। हामी केन्द्रीय समितिको तर्फबाट ग्याल्बो लोसारको सम्पूर्ण साथीहरूमा, देशभरिका सम्पूर्ण लोसार मनाउनु हुने आम जनतामा यसै मञ्च मार्फत शुभकामना पनि व्यक्त गर्न चाहन्छु।